गर्छु, यसो गर्छु भनिराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि देशमा शान्ति हुनको लागि हिन्दू राष्ट्र आउनुपर्छ। धर्म हो नि त, धर्म राष्ट्र सबभन्दा ठुलो हो। धर्म भयो भने म रहन्छु नि त, धर्म भएन भने तपाईँ पनि रहनुहुन्न, कोही रहँदैन भाइ। हेर्नुहोस्, त्यो काजक्रिया, जन्म कुण्डली, यो सबै कुरा धर्मभित्र पर्ने कुराहरू हुन् होइन त। मरण मृत्यु, मरेपछि गुरु पण्डित ज्योतिषी चाहिने सबै कुराहरू हो नि त। तपाईँले याद गर्नुभएको होला नि। अनि यहाँनिर अब सविता आचार्यलाई कसले के भन्यो, जेसुकै भन्दै गर्छ। म हड्डी मकाउन्जेली मेरो काम गर्न छोड्दिनँ होइन, म मर्ने बेलासम्म यो बोल्न छोड्दिनँ म।
हजुर, अब अहिले यो जेनजी आन्दोलनपछि के कुरा पनि आयो भने राजाको विषयमा अलि बढी कोही पनि हामीले सुन्यौँ, धेरै अलि बढी होइन, पहिला तुलनात्मक रूपमा होइन।
अहिले मेरो स्वर अलिकति सुकेको छ, धेरै बोल्न सक्दिनँ होइन। हजुर, अलि बढी तपाईँले सुन्नुभयो होला, म मेरो भविष्यवाणीले त पहिलेदेखि थियो।
अनि अब हजुरको भविष्यवाणी चाहिँ राजाको विषयमा चाहिँ थियो, 82 सालभित्र एउटा सालै तोकेर तपाईँहरूले भनिराख्नुहुन्थ्यो होइन, विभिन्न माध्यमबाट।
साल तोक्या छैन मैले। मेरो राजाको
तर यो चाहिँ यो पनि के यो बिस्तारै बिस्तारै झनै फेरि आउने, पतन हुने, राजाले चासो नदेखाउने, तपाईँहरू उफ्रिराख्ने, यो के हो खासमा चाहिँ?
अब राजाले चासो बिगार्ने एउटा, राजा आउने पनि त होइन नि। राजा दल बिना आउनुहुन्न, यो कुरा ढोक्क भए हुन्छ तपाईँहरू।
हजुर,
राजालाई मैले मात्रै आउनु भनेर राजा आउनुहुन्न, तर समय परिस्थितिले राजालाई फर्काउँदैछ। अर्को कुरा 82 सालमै राजा आउने भनेर यो साल मैले अस्ति निर्मल निवासबाट रोएको बेला तपाईँ हुनुहुन्थ्यो होला, मलाई आँसु आएको थियो त्यतिखेर यही परिवर्तन हुन केही रहेछ। म जिन्दगीमा त्यसरी मिडियाबाजी त्यसरी म रोएको थिएँ, मलाई आँसु आएको थिएन, म एकदमै धेरै भावुक भएँ होइन। अब मन दुख्यो मलाई, थाहा भएन एक्कासी के भयो हेर्दैन सरकार र राजा ज्ञानेन्द्रको अनुहार हेरेपछि चाहिँ अब बेला आइहाल्यो जस्तो फिल भयो। र त्यही दिन राति चाहिँ 20 जना नेपाली उहाँ बाँध फुटेर मरे पनि, त्यहाँ सायद त्यस्तै अनिष्ट केही हुन थियो या केही हुन थियो, मलाई थाहा भएन, मैले त्यो भन्न सकिनँ, बोल्न सकिनँ, एकदम त्यस्तो खालको स्थिति भयो, त्यो तपाईँले बुझ्नुभएकै छ। अब अर्को कुरा भन्नुभयो, राजाको 79 वर्ष राजाको राजगद्दीमा बस्ने ग्रह एउटा थियो छ। अब 83 सालको असार 22 गतेसम्म उहाँ 79 नै हो है। राजाको यो साल भनेको राजाको सालको कुरा गर्दैछु म, देश 82 भनेको परिवर्तनको कुरा गर्दैछु म। 82 साल मैले 2076 सालमा प्रकाश थापा भन्ने एकजना पत्रकारसँग टेलिभिजनमा टिभीमै गएर अन्तर्वार्ता दिएको भिडियो मैले हेरेँ। 2082 साल परिवर्तन, त्यसमा कुलमान घिसिङ पनि मन्त्री बन्छन् भनेर भविष्यवाणी गरेर छु, ठ्याक्कै मिल्न पुग्यो। त्यो भिडियो मैले त्यहाँ सेयर गरेको छु, मेरो फेसबुकमा आफै गएर हेर्नुहोस्, मैले होइन आफै खोज्नुहोस्, टिभीमा आउला माताजीको भिडियो होइन।
ठिक छ त्यो।
अब त्यसमा मलाई उ गर्ने होइन, अब ज्योतिषीले 80मै आउँछ भन्थे त, ज्योतिषीहरू फ्याट्टै तोकेकै थिए त, 81मै भनेको थिए त होइन, अरू भनिरहेको थिए त।
त्यही
मैले चाहिँ टाइम तोकेको छैन, तर राजाको समय चाहिँ अब चाहिँ मैले अहिले चाहिँ 79 साल चाहिँ राजाको हो भन्ने कुरा मैले गरेको छु। र एउटा 79 र 81, राजाको 81 वर्ष भनेको राजाको 81 वर्ष के साल 81 होइन, त्यो मान्छेले अलिक बुझेन क्या मैले भनेको कुरा।
उहाँको वर्ष।
79 भनेको थिइस् त तैँले भने राजाको 79 वर्ष भने हो नि त, मान्छेले बुझेन क्या। मैले त्यसरी डेट तोकेको छैन है, मैले डेट तोकेको छैन, कुनै डेट तोकेको इन्टरभ्यू भयो मलाई लिएर आउनुहोस्, अनि त्यसमा फेरि माफी माग्नुपर्ने अथवा तपाईँलाई भन्नुपर्ने बताउनु पर्ने कुराहरू म बताउँला।
हजुर हजुर।
तर एक्लै एउटा सविता आचार्यले नै हो जसले यो आवाज उठाएको हिन्दू राष्ट्र र राजाको कुरो। कोही कसै थिएनन्, कोही सडकमा थिएनन्, कोही आउने थिएनन्, कोही राजावादी पनि बोल्न सक्दैन थियो, ज्योतिषीको नाममा त कोही पनि थिएनन्, राजाको कुरा त गर्दै गर्दैन थियो, जतापाती त्यतै चल्थे। म चाहिँ एक लाइनले म सधैँ स्थिर भएर नै म रहिरहेको छु। म कहिले एमाले पनि भइनँ, म कहिले काङ्ग्रेस पनि भइनँ, कहिले माओवादी पनि भइनँ। मैले कुनै नेताको, देशको नेता प्रधानमन्त्री भएको विषयमा बोलेँ होला भविष्यवाणी, म कुनै पार्टीको झोले होइन र मलाई कुनै जरुरी छैन। मलाई झोले बन्दिनँ, म कहिले बन्दिनँ, मैले जिन्दगीमा पार्टी भोट हालेको छैन, हाल्दिनँ।
उसो भए यसरी बुझौँ, तपाईँको भविष्यवाणी अनुसार राजाको तपाईँ उमेर अनुसार 79 वर्षमा योग छ, सम्भावना प्रबल छ।
जे होस् राजाको 79 वर्ष एउटा योग हो छ, प्रबल सम्भावना छ। उहाँ आउन मान्ने नमान्ने उहाँको कुरा, जनताले ल्याउने नल्याउने जनताले बुझ्नुपर्छ। राजा बिना देश बन्दैन, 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 कुरा त्यही नै हो। राजा बुढो भइसक्नु भयो नि त, अब राष्ट्रपतिको ठाउँमा राजा भन्ने कुरा छ नि त होइन। संवैधानिक राजतन्त्र 2047 को संविधान मात्रै नेपालमा लागू हुन्छ, त्यो स्थिर रहन्छ, अस्थिर हुँदैन, त्यो लामो समयसम्म चल्छ र जनताले सुख पाउँछन्, शान्ति पाउँछन्।
जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा अब 80 भन्दा बढी युवाहरूको पनि ज्यान गयो होइन, धेरै घाइते हुनुभएको छ।
हजुर
अब देश अहिले अस्थिरमा छ, अब चुनाव घोषणा भएको छ, चुनाव हुन्छ कि हुँदैन के छ हजुरको भविष्यवाणी अनुसार अब फागुन 21 मा?
हजुर, अब त्यस्ता कुरा मलाई त नसोध्नु, म चुनाव गराउन जन्मिया होइन। मैले 2082 सालको वैशाख जेठमा के बोलेको छु भने वैशाखमा नयाँ सालको भविष्यवाणी गर्दा 84मा हुन्छ भन्छ, कहाँ 84मा हुन्छ पत्रकारजी, हावा कुरा गर्ने, 84मा चुनावै हुँदैन, अगाडि नै यहाँ उथलपुथल हुँदैछ भनेको थिएँ मैले होइन।
हो,
अनि यही जेठ महिनामा, यही 2082कै जेठ महिनामा मैले चुनाव भएको, पुलिस थिएनन्, आर्मी र सशस्त्र थिए, बन्दुक उँधो टुप्पो तल तेर्साएका थिए, यहाँ बोकेका थिए, त्यो सपना दिएँ मैले, स्ट्याटस पनि लेखेँ, भिडियोमा पनि केही भनेँ। अब त्यतिखेर चैत वैशाख जेठ असारसम्म त राजालाई गाली गरेका गरै थिए, राजालाई गाली गरेर थाकेका थिएनन् नेताहरू। मैले स्ट्याटस पनि लेखेको छु, आफै हेर्न सक्नुहुन्छ। राजा माता गुरु बाबुआमालाई गाली दिनेहरू पतन भएर सकिन्छन्, पतनको बाटो नजिक छ भनेर लेखेको थिएँ मैले। धेरैले कमेन्ट गरे, स्क्रिनसट पनि होला, आफै हेर्न सक्नुहुन्छ। त्यो जसले तपाईँले पनि भन्न सक्नुहुन्छ, जसले राजालाई गाली गरिरहेकै थियो। कति कुरा देखेर पनि भन्न नमिल्ने, बोल्न नमिल्ने स्थिति थियो। तर मैले अराजक भने मचाएको कहिले पनि छैन। मैले जे देखेँ त्यही भने। म नेताहरू होस् कि कलाकार होस् कि सर्वसाधारण होस् कि जनता होस् कि बुढा वृद्ध वृद्धा होस् कि जोसुकै धर्मका होस्, मैले सबैलाई त्यही नै भन्ने। अब तपाईँले भन्नुभयो फागुन 21 गतेको चुनावको कुरा गर्नुभयो होइन। अब यसमा चाहिँ भदौ 22 देखि हेर्दा फागुन 22सम्म 6 महिनासम्म मैले अनिष्टको समय छ, शुभ समय छैन। यो चन्द्रग्रहणको प्रभावले विभिन्न खालका उथलपुथलहरू आउने, विभिन्न ठुल्ठुला मान्छेहरूलाई मुद्दा झमेला लाग्ने, जेल जान सक्ने, मर्न सक्ने, मृत्युका ग्रहणहरू कालो अन्धकारमय भएको हुनाले यसले गर्दा राम्रो छैन। 6 महिना ठ्याक्कै फागुन 22 गते हुँदो रहेछ, हिजो गनेर थाहा पाएको भदौदेखि फागुन गर्दा होइन त, त्यही होइन त, के कसो हो, के कन्फ्युज हो? फागुनदेखि भदौ 22 देखि फागुन 22सम्म 6 महिना। अनि त्यो मात्रै भएन भने फेरि त्यो कुरा पनि छोडिदिउँ हामी। फेरि एउटै सालमा तिनवटा ग्रह, एउटा सूर्यग्रहण र दुईटा चन्द्रग्रहण लाग्ने भयो। अनि फागुनको 19 गते कि 18 गते फेरि चन्द्रग्रहण लाग्दैछन्। अनि अस्ति पनि चन्द्रग्रहण लागेको एक दिन पछाडि त्यत्रो घटना भयो, फेरि एक दुई दिन पछाडि फेरि यहाँ पनि त्यो चुनाव हुँदैछ। त्यही भएर ज्योतिषलाई हेराएर राम्रोसँग जान्ने सुन्ने बुझ्ने यो खगोल सम्बन्धी खगोलविदहरू, ग्रहण सम्बन्धीको विदहरूलाई सोधेर चुनावलाई त्यही अनुसार समय पार्नुभयो भने राम्रो हुन्छ। मैले चाहिँ राम्रो समय देखेको छैन र परिवर्तनको साल हो, केही त केही हुन्छ, परिवर्तन हुन्छ भन्नेमा म छु। अब तपाईँले भन्नुभयो अहिले पनि त जेनजी छ, अहिले छ नि त यी सबै युवा, अहिले पनि के चाहिँ भएको छ त? तर व्यवस्था यही, समय परिस्थिति यही, कालखण्ड यही, यही गणतन्त्रले केही पनि गर्दैन, केही हुँदैन। चाहे तपाईँ आउनुहोस्, चाहे सविता आचार्य आउनु, चाहे चाहिँ गौतम बुद्ध नै आउनुहोस्, चाहे ठुलो शिव भगवान नै आएर केही गर्नुहोस्, केही हुँदैन, ढुक्क भएर बस्दा हुन्छ। यो व्यवस्था नै खारेज गर्नुपर्छ। यो गणतन्त्र ठिक नभएको हुनाले संविधान संशोधन गरेर हुन्छ कि कसरी हुन्छ, राजा राखेर 2047 को संविधान लागू गरेर जेनजी अलि माथिका अलि बुढा सबैलाई राखेर मिलाएर देश सबैजना मिलेर जाँदा राम्रो उत्तम हुन्छ।
हजुर, नभए चाहिँ देशमा फेरि सङ्कट निरन्तर रूपमा।
सङ्कट त सधैँ सधैँ हरेक वर्षमा सङ्कट। अनि न यहाँ कल कारखाना खोल्नेले गर्न पायो, न बिजनेसम्यानले गर्न पायो, कन्फ्युजन भएर देश छोड्नेहरू बढी हुनेछन् है अब, बुझ्नुभयो नि?
हजुर, अब अहिले पछिल्लो समयमा जसरी नयाँ गृहमन्त्री जेनजीको गृहमन्त्री जानुभयो, गृहमन्त्री गइसकेपछि एउटा नाम अत्यन्तै आयो, रवि लामिछाने।
हजुर
रवि लामिछानेको हिम्मत थियो, रवि लामिछाने आउनुपर्छ भन्ने चाहिँ धेरै कुरा आयो। तर उहाँ अहिले एउटा हिरासतमा हुनुहुन्छ होइन, जेल जीवन बिताइराख्नु भएको छ।
हजुर,
के छ उहाँको सन्दर्भमा पनि तपाईँ पनि विभिन्न अभिव्यक्ति दिइराख्नु भएको हुन्छ बेला बेलामा होइन, हामी सुन्न पाउँछौँ। उहाँको सन्दर्भमा चाहिँ के छ सम्भावना, हजुरले के देख्नु भएको छ?
छैन रविको सम्भावना। रवि देश बनाउन आएकै होइन, रवि कमाउन आएको र रमाउन आएको। रवि लामिछानेले देश बनाउँछ भनेर आशा गर्नु धिक्कार छ। बरु अरू रविहरू जन्मिन्छ, अरू कविहरू जन्मिसकेका छन्। अनागरिक भई भई गृहमन्त्री बन्ने, जनतालाई झुक्क्याउने, अनि प्राइभेट निजी आफ्नो बिजनेसमा सहकारीको जनताको पैसा लगानी गर्ने, मलाई थाहा छैन भन्ने, प्राइभेट डाटा ओके नगरेका गृहमन्त्रीहरूले उसले ओके गरिदिने। अहिले डाटा ह्याक भयो अरे, परिचय पत्रको के हो, 1.5 करोड 2 करोड हामी नेपालीको डाटा हेर्नुहोस्। अब भोलि सम्पत्ति यो देश के हुँदैछ, कसको हातमा पुर्याउँदैछ, कसको खेल हो यो कुरा भन्ने कुरा आफै बुझ्नुहोस्। मैले अहिले त्यो समाचार हेरेर म रुनु न हाँस्नु भएँ, हाम्रा पनि सबै गए नि भनेपछि के हो यो, ल भन्नुहोस्। अर्को कम्पनीलाई, विदेशी कम्पनीलाई हाम्रो डाटा, हाम्रो हजुरबाउ बाउ बाउका बाउ सबै नाम त्यहाँ पुग्यो होइन। यो गराउने को हो? रवि लामिछाने होइन? अनि अझै रवि लामिछाने खोज्नुहुन्छ, जेसुकै गर्नुहोस् तपाईँहरू, मलाई त्यो मान्छेको बारेमा नसोध्नुहोस्। जेल जीवन भन्नुहुन्छ, त्यो जेल जीवन नै होइन, अनुसन्धान हुँदैछ उसलाई, उसको अन्तिम फैसला त आउन बाँकी छ नि त। पूर्वपक्ष भनेको त्यसलाई के जेल भन्नुभएको? मान्छेको उहाँ 20औं वर्ष जेल परे मान्छेहरू बसिरहेछन्, पूर्वपक्षमा अनुसन्धान हुँदैछ त्यो मान्छेलाई, त्यति होइन मैले जानेको। त्यो जेल जीवन भन्ने हुँदैन। उनी बाहिर भए त उनलाई सक्थे अस्ति नै, उनी आफै फुत्त निस्केको होइन, हात हल्लाउँदै प्रधानमन्त्री बन्न, जनता मारेर जेलबाट निस्किया होइन, जनता त्यो जेलरलाई के भन्न लाएर निस्किया होइन, तपाईँहरू होइन निकाल्ने। अनि त्यस्तो कुरा नगर्नु। त्यो मान्छेको अलि राम्रो मान्छेको बारेमा सोध्नुहोस् न हौ, छैनन् अरू मान्छे रविभन्दा अरू छैनन् जन्मिएका? कि तपाईँहरूले खेती नै पाउनुभयो? के खेती नै हो भने खेतीपाती हो भनिदिनुहोस् मलाई।
हजुर,
मलाई चाहिँ खेतीपाती जस्तो लाग्दैन है। अरू मान्छे जन्मेकै छैनन्, बहादुरी केटाहरू जन्मिया छैनन् अरू? देशभक्त मान्छेले देश छोड्छ? हामी घुम्न जाँदा चाहिँ देश छोडी भन्ने नाटकै हो भन्ने, म घुम्न गएको महिना दिन, 1 महिना, 3 महिना, 6 महिना, के फरक पर्यो? म मेरो भाग्यमा छ, मैले गरेँ, के फरक पर्यो?
त्यो मान्छे जस्तो वर्षौँ वर्ष 15-20 वर्ष विदेश बसेर कुली काम गरेर दुनियाँ गरेर 9-9वटा मुद्दा लगाएर त्यहाँको कर छली गरेर हामी त आएको छैनौँ नि त। यहाँ पनि कर छली गर्ने, त्यहाँ पनि।